गुड आफ्टरनुन है। अस्ति चाहिँ मैले एउटा भिडियो हालेको थिएँ जसमा चाहिँ स्क्रबले नुहाएँ भने ड्यान्ड्रफ पनि जान्छ, हेयर पनि न्यू ग्रोथ हुन्छ होइन, बढ्छ पनि कपाल होइन, बाक्लो पनि हुन्छ भनेर भनेको थिएँ होइन। कतिजनाले त युज गर्नुभयो होला, कतिजनाले त डराउनु भयो होला, होइन होला, फेक होला भनेर होइन। तर आज चाहिँ म हजुरहरूलाई नुहाएर नै देखाउने छु होइन। यहाँ हेर्नु सक्नुहुन्छ, मेरो अस्ति भर्खर कलर गरेको होइन, पुरा बढेको छ कपाल पनि, हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि होइन। अन्त आज चाहिँ म तपाईँहरूलाई नुहाएर देखाउँछु, हेर्दै गर्नुहोस् होला भिडियो। यहाँनिर चाहिँ मैले स्याम्पू, कन्डिसनर अनि स्क्रब लिएको छु है साथीहरू, हेर्नु सक्नुहुन्छ होइन। मैले चाहिँ यो रोइलिङ गरेको छु, त्यही भएर म चाहिँ पहिला चाहिँ स्याम्पू नै युज गर्छु। स्याम्पूले मजाले वास गर्छु हेयर होइन। अनि यहाँनिर मैले वास गर्दैछु, हेर्नु सक्नुहुन्छ हो। त्यसपछि चाहिँ म स्क्रब एप्लाई गर्छु है। स्क्याल्पमा चाहिँ मजाले एप्लाई गर्नुपर्ने हुन्छ होइन। अलिअलि पोल्छ तपाईँको हेयर है, स्क्याल्प पोल्छ, तर नडराउनुहोस् होला, किनभने त्यो ड्यान्ड्रफले गर्दा नै पोलेको हो। अन्त यसले चाहिँ हेयर पनि राम्रो ग्रोथ हुन्छ, बाक्लो पनि हुन्छ है, अनि साइनी पनि हुन्छ, राम्रो पनि एकदमै राम्रो हुन्छ है। मेरो चाहिँ कपालहरू झर्नु पनि कम्ती भइसकेको छ हो। यहाँनिर चाहिँ म मजाले एप्लाई गरेर 10 मिनटको लागि छोडिदिन्छु यो स्क्रब चाहिँ होइन। त्यसपछि चाहिँ म स्याम्पू युज गर्छु है। अनि स्याम्पू युज गरेर चाहिँ म पखाल्छु। मैले अस्ति नै भनिसकेको थिएँ होइन, कलर हेयरमा चाहिँ स्याम्पू गर्नै पर्छ, कन्डिसनर गर्नै पर्छ भनेर। अनि स्याम्पू लगाएर म पखाल्छु। अनि त्यसपछि चाहिँ म कन्डिसनर लगाएर 10 मिनट छोड्छु है साथीहरू। अनि कस्तो लाग्यो है भिडियो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला है। फेरि भेट्ने छु अर्को भ्लगमा। बाई। मैले चाहिँ कन्डिसनर लगाइरहेको छु। अब।